Welcome guys, दर्शन नमस्ते छ है तर्फबाट सबैजनालाई। आज तपाईँहरूलाई म स्याङ्जाको सिमृङ्कोट भन्ने ठाउँ देखाउन गइरहेको छु, जहाँबाट कि हाम्रो 4 1 2 3 4 जिल्ला देख्न सकिनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताबाट हेऱ्यो भने स्याङ्जाको क्याक्मी हरिनाथ गाउँपालिका क्याक्मी दग्दी देख्न सक्नुहुन्छ जो ठाउँ। यता आउँदै स्याङ्जाको सिमाना गृहकोट देख्न सक्नुहुनेछ।
हजुर।
अति रमणीय ठाउँ छ।
पहाड गइदिनु त
अनि यता देख्न सक्नुहुनेछ पारी पर रहेको गृह यो भीमात नगरपालिका तनहुँको देख्न सक्नुहुनेछ है।
हामी जाने क्या।
यस्तै गरी देख्न सक्नुहुन्छ हाम्रो नवलपुर देख्न सक्नुहुन्छ, थोरै पर छ, बादलको मुनि मुनि देखिएको छ कि अहिले, जहाँ कि मौसम अलिक क्लियर नभएर हजुरहरूलाई म देखाउन सकिरहेको छैन। यतातिर पाल्पा छ, यो अलि रमणीय समथर ठाउँ पाल्पा रहेको छ। यहाँनिर पाल्पाको रामपुर नगरपालिका, जहाँ कि अति नै रमणीय छ है।
ए उठ न।
यति रमणीय सुन्दर ठाउँ छ कि हजुरहरूलाई
ए बाबु डर लाग्छ यार।
अति रमाइलो छ है। यो ठाउँ देख्न सक्नुहुन्छ, काली गण्डकी नदी पनि देखिरहेको छ, देख्न सक्नुहुन्छ है। ल त्यो साइडमा तनहुँ है, यो साइडमा तनहुँ पर्छ, अनि यो साइडमा पाल्पाको रामपुर है, अनि हाम्रो स्याङ्जाको चापाकोट नगरपालिकामा पर्छ सिमृङ्कोट, जो कि सिमृङ्कोट छ है। हेर्नु यति रमाइलो छ। ओह my God, तपाईँहरू पनि नछुट्नु होला, हेर्न नभुल्नु होला, यो ठाउँ अवश्य हेरिदिनु होला है। अति रमणीय ठाउँ।
दाइ देउराली टिम खेल्ने हो र?
देउरालीसँग हुन्छ के हुन्न, त्यो पछि गर्ने टिम पनि के हुन्छ र, खेल्ने खेल्ने हौ, जोसँग खेल्ने हुन्छ कि।
विकल भाइ हो के?
गेम आइसकेपछि के योसँग उसँग भन्ने कुरा हुन्छ अरे, खेलिदिने हिँडिदिने।
होइन, सँगसँगै जितिने टिमसँग खेल्नु पर्यो।